उनका सहयोगी दीपक बोहराले टिभीमा लगानी गर्ने शर्त अगाडि सारेपछि म अगाडि बढेको हुँ। याक एन्ड एतीको बैठकमा स्वयं दीपक र रविले तपाईसँग सहकारी छ, यहाँको पैसा यता लगानी गर्नुहोस्, हामी नाम र दाम पनि दिन्छौँ भनेपछि म अगाडि बढेको हुँ। टिभी नचल्ने देखेपछि राजनीतिमा जान्छु भनेपछि आफ्नो कर्तुत पनि बाहिर आउने डरले अन्तिम एपिसोडमा नभएका कुरा बोले। केही पछि तपाईलाई गाह्रो हुन्छ, मेरो नाम पनि जोडिन्छ, टिभी नै अरूको नाममा राखौँ भनेर युवराज कडेलको नाम ल्याए। मैले विश्वास नगरेपछि बानिया थरका व्यक्तिको नाम अरू कोही मार्फत उनैले ल्याए। त्यो प्रस्ताव बानिया आफैले नमानेपछि कुरा रोकियो जस्तो लाग्छ। पछि यो कुरा बाहिर आउन थालेपछि म सबै मिलाउँछु जीबीजी, किन आत्तिएको भन्दै सधैँ पार्टी र आफूलाई आर्थिक सहयोग मागिरहे। उपनिर्वाचनको बेला अमेरिकामा रहेका मोहन थापालाई 5 करोड हुन्डी गर्न लगाए। मैले मोहनलाई 5 करोड रबिको लागि भनी पठाएको थिएँ। पछि पनि अमेरिकामा रहेका उनै बानिया थरका व्यक्तिलाई मोहनलाई पैसा पठाउन भन्थे। बानिया थरका व्यक्तिले पैसा लिन सधैँ नकारे पनि रवि अघिल्लो गृहमन्त्री रहन्जेल करिब 12 करोड मैले मोहनलाई पार्टीको लागि भनेर सहयोग पठाए। जापानमा डिपीका अर्का अर्याल थरकै व्यक्तिलाई पनि 3 करोड पठाए। मोहनले रवि पत्नीको नाममा उक्त रकम अमेरिकाबाट नेपाल पठाउँदै र केही रकम रविका अर्का सहयोगी विपिन आचार्यलाई पनि पठाएको स्लिप मेरो मान्छेलाई पठाएका छन्। उनले दीपक बोहरा मार्फत केस अगाडि जाँदैन, तपाई नेपाल चाहिँ नआउनु, कतै केही नबोल्नु भनेर धम्काउने तर्साउने गरे। अहिले रवि आफै हिरासतमा गएकाले मलाई अब अनुसन्धान सही दिशामा अगाडि बढेमा नेपाल आई आफ्ना कुरा राख्न सहयोग हुनेछ। उनलाई उन्मुक्ति नदिइयोस्, उनी पूर्वपक्ष चलान भएमा मलाई नेपाल आउन सुरक्षित महसुस हुनेछ र सबै सहयोग गर्ने र बचतकर्ताको रकम फिर्ता गर्नेछु। राज्यले सहयोग गरोस्, म सबै बचतकर्ताको रकम बाचा बमोजिम फिर्ता गर्न तयार छु। र सुरक्षा व्यवस्था मिलाइदिन आग्रह गर्दै चिठी लेखेका छन्। उनका व्यावसायिक साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेपछि जीबीले पहिलो पल्ट मुख खोल्दै लेखेको चिठी जनआस्थाले प्राप्त गरेको हो। यद्यपि इमेलबाट प्राप्त भएको उक्त चिठीको वास्तविकताबारे थप अनुसन्धान भइरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी दीपक थापाले जानकारी दिएका छन्। अहिले कास्की हिरासतमा रहेका रविले सहकारी ठगीमा आफ्नो कुनै संलग्नता नरहेको दावी गर्दै सबै दोष जीबीमाथि थुपारिरहँदा चिठीमा भने रविकै योजनामा सहकारीको पैसा गोर्खा मिडियामा लगानी गरिएको दावी गरिएको छ। अहिले सहकारीको विषयमा भएको अनुसन्धानले म खुसी छु। सहकारीको अनुसन्धान यसै दिशामा अगाडि बढे सहजतापूर्वक अनुसन्धानमा सहयोग गर्न छिट्टै आउनेछु। त्यो वातावरण बनाइदिनु होला, जुन कुरा संसदीय समितिलाई पनि मैले सन्देश पठाएको थिएँ। म सहकारी पीडितलाई रकम फिर्ता गरी आफ्नो बाँकी जीवन सहजताको साथ बिताउन चाहन्छु। त्यो वातावरण राज्यले बनाइदियोस्। अहिले पक्राउ परेका साथीकै कारण मैले अनुसन्धानमा सहयोग गर्न नसकेको हुँ। मेरो डुबेको लगानी गोर्खा मिडियामा मात्रै हो। लामिछानेजीकै अनेक आइडियाको कारण म अहिलेसम्म पनि उनको पार्टी र व्यक्तिहरूलाई पैसा बुझाएर बसेको छु। त्यसतर्फ पनि अनुसन्धान गरियोस्। मित्रले मलाई धेरै पटक नेपाल नआउन दबाब, धम्की र सबै दिएका हुन्। म गत वर्ष नै अनुसन्धानलाई सघाउन खोज्दा नेपाल आए ज्यान जान सक्ने धम्की दिएका थिए। आफू माताहातमै सबै अनुसन्धान हुने हुँदा केस मिल्ने भन्दै पार्टी र व्यक्तिको नाममा पैसा असुल गरि नै राखे। सुरुमा मिडियामा लगानी गर्नु अगावै चिन्जान पूर्व नै न्युज 24मा हुँदा धम्की दिएर 2 करोड लिएका हुन्। त्यस पश्चात उनका सहयोगी दीपक बोहराले टिभीमा लगानी गर्ने शर्त अगाडि सारेपछि म अगाडि बढेको हुँ। याक एन्ड एतीको बैठकमा स्वयं दीपक र रविले तपाईसँग सहकारी छ, यहाँको पैसा यता लगानी गर्नुहोस्, हामी नाम र दाम पनि दिन्छौँ भनेपछि म अगाडि बढेको हुँ। टिभी नचल्ने देखेपछि राजनीतिमा जान्छु भनेपछि आफ्नो कर्तुत पनि बाहिर आउने डरले अन्तिम एपिसोडमा नभएका कुरा बोले। केही पछि तपाईलाई गाह्रो हुन्छ, मेरो नाम पनि जोडिन्छ, टिभी नै अरूको नाममा राखौँ भनेर युवराज कडेलको नाम ल्याए। मैले विश्वास नगरेपछि बानिया थरका व्यक्तिको नाम अरू कोही मार्फत उनैले ल्याए। त्यो प्रस्ताव बानिया आफैले नमानेपछि कुरा रोकियो जस्तो लाग्छ। पछि यो कुरा बाहिर आउन थालेपछि म सबै मिलाउँछु जीबीजी, किन आत्तिएको भन्दै सधैँ पार्टी र आफूलाई आर्थिक सहयोग मागिरहे। उपनिर्वाचनको बेला अमेरिकामा रहेका मोहन थापालाई 5 करोड हुन्डी गर्न लगाए। मैले मोहनलाई 5 करोड रबिको लागि भनी पठाएको थिएँ। पछि पनि अमेरिकामा रहेका उनै बानिया थरका व्यक्तिलाई मोहनलाई पैसा पठाउन भन्थे। बानिया थरका व्यक्तिले पैसा लिन सधैँ नकारे पनि रवि अघिल्लो गृहमन्त्री रहन्जेल करिब 12 करोड मैले मोहनलाई पार्टीको लागि भनेर सहयोग पठाए। जापानमा डिपीका अर्का अर्याल थरकै व्यक्तिलाई पनि 3 करोड पठाए। मोहनले रवि पत्नीको नाममा उक्त रकम अमेरिकाबाट नेपाल पठाउँदै र केही रकम रविका अर्का सहयोगी विपिन आचार्यलाई पनि पठाएको स्लिप मेरो मान्छेलाई पठाएका छन्। उनले दीपक बोहरा मार्फत केस अगाडि जाँदैन, तपाई नेपाल चाहिँ नआउनु, कतै केही नबोल्नु भनेर धम्काउने तर्साउने गरे। अहिले रवि आफै हिरासतमा गएकाले मलाई अब अनुसन्धान सही दिशामा अगाडि बढेमा नेपाल आई आफ्ना कुरा राख्न सहयोग हुनेछ। उनलाई उन्मुक्ति नदिइयोस्, उनी पूर्वपक्ष चलान भएमा मलाई नेपाल आउन सुरक्षित महसुस हुनेछ र सबै सहयोग गर्ने र बचतकर्ताको रकम फिर्ता गर्नेछु। राज्यले सहयोग गरोस्, म सबै बचतकर्ताको रकम बाचा बमोजिम फिर्ता गर्न तयार छु।